Radio Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu, Ite.
नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्रीमा ओली र देउवाको दावी, राष्ट्रपति कार्यालयले सांसदको हस्ताक्षर अध्ययन गर्दै आज निर्णय हुने सम्भावना कम। सर्वोच्चले पदमुक्त गरेका 7 मन्त्रीको जिम्मा प्रधानमन्त्री ओलीलाई, नयाँ सरकार गठनको दौड़मा आफूहरू नलाग्ने जसपा ठाकुर पक्षको भनाई। काभ्रेमा थप 197 जनामा कोरोना पुष्टि, देशभर 7,890 जना संक्रमण मुक्त। अस्पतालहरूमा अत्यावश्यक उपकरण जडान गर्न 5 अर्ब 51 करोड़ बजेट सुनिश्चित। इजरायलमाथि विजय हासिल गरेको हमासको दावी, ध्वस्त पारिएका गाजाका भवनहरूको पुनर्निर्माण गर्ने प्रतिबद्धता। र फिफा महिला विश्वकप फुटबल जुलाई 20बाट हुने।
ए संयोग, के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो?
खाजा खान त जाने, तर कता जाने?
ल कता जाने रे? त्यही बनेपा तिन्दो बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेसल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के।
ल ल जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 दोबाटो, काभ्रे, नेपाल टेलिकमसँगै। Phone 011 66 17 74। Managing director Suraj Kumar Shrestha. Mobile number 9841000132।
अब खबर विस्तारमा। नयाँ सरकार गठनका लागि प्रतिपक्षी गठबन्धन र सत्ता पक्षले नै दावी गरेपछि राष्ट्रपति कार्यालयले सांसदका हस्ताक्षरको अध्ययन गर्ने भएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपाको बाबुराम उपेन्द्र पक्ष र नेकपा एमालेको माधव नेपाल पक्षले 149 जना सांसद सहितको हस्ताक्षर बुझाएका छन्। यस्तै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि 153 जना सांसदको हस्ताक्षर बुझाएका छन्। तर दुवै पक्षले बहुमत दावी गरेपछि राष्ट्रपति कार्यालयले अध्ययन गरेर मात्रै निर्णय गर्ने भएको छ। एमालेका केही सांसद र जसपाका केही सांसदले आफ्नो हस्ताक्षर दुरूपयोग भएको बताइसकेका छन्। दुवै पक्षले सांसदको हस्ताक्षर दुरूपयोग गरेको आरोप लागेको छ। कसको बहुमत जुट्यो भन्ने निर्णय आज आउने सम्भावना निकै कम रहेको राष्ट्रपतिका प्रेस सल्लाहकार टीका ढकालले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम वैकल्पिक सरकार गठनका लागि गरेको आह्वान गैर संवैधानिक भन्दै परेका कुनै पनि रिट सर्वोच्च अदालतमा आज दर्ता भएका छैनन्। राष्ट्रपति विरूद्ध विभिन्न व्यक्तिले लगेका 13वटा रिट अध्ययनकै क्रममा रहेकाले दर्ता नभएका हुन्। राष्ट्रपतिले दिएको समय आजै साँझ सकिएकाले अब रिटको औचित्य पनि सकिएको सर्वोच्चले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्च अदालतले पदमुक्त गरेका 7 मन्त्रीको जिम्मा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएकी छन्। राष्ट्रपति कार्यालयका अनुसार सर्वोच्चले रिट निवेदनको टुङ्गो नलागेसम्म उनीहरूलाई मन्त्रीका हैसियतमा काम कारबाही गर्न नदिनु भनी अन्तरिम आदेश जारी भएको हुँदा प्रधानमन्त्री ओलीलाई मन्त्रालयको जिम्मा तोकिएको हो। नेकपा एमालेको आन्तरिक विवाद समाधानका लागि गठित कार्यदलको बैठक सिंहदरबारमा बसेको छ। आज साँझ बसेको बैठक केही बेर अघि सकिएको थियो। बैठकमा पार्टीभित्र भइरहेका पछिल्ला गतिविधिबारे छलफल भएको परराष्ट्र मन्त्री समेत रहेका कार्यदलका सदस्य प्रदीप गेवालीले जानकारी दिएका छन्। बैठकमा माधव कुमार नेपाल तर्फका नेताहरूले फेरि पनि संसद विघटन हुन्छ कि भन्ने आशंका व्यक्त गरेका थिए। जवाफमा आफूहरूले त्यस्तो नहुने विषयमा आश्वस्त पार्ने कोसिस गरे पनि निष्कर्षमा भने पुगी नसकेको गेवालीले बताएका छन्। उनका अनुसार अर्को बैठक छिट्टै बस्ने गरी टुंगिएको छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तका लागि गरिएको प्रस्ताव टार्ने कुनै ठाउँ नभएको टिप्पणी गरेका छन्। देउवालाई प्रधानमन्त्री बनाउन दावीका लागि शीतल निवास पुगेका भट्टराईले पुनः जालझेल गर्ने प्रयास गरे भने आम जनता र सचेत नागरिकले यथोचित खबरदारी र प्रतिवाद गर्नुपर्ने उनको भनाइ छ। यता पूर्व संचार तथा सूचना प्रविधि मन्त्री एवं नेकपा एमालेका नेता गोकुल बास्कोटाले षड्यन्त्र शास्त्रका ढोका साँझसम्म खुलिसक्ने टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जालमा यस्तो टिप्पणी गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गरेसँगै दलहरूले प्रधानमन्त्रीका लागि दावी प्रस्तुत गरेको विषयलाई लक्षित गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। जनता समाजवादी पार्टी नेपालको महन्त ठाकुर राजेन्द्र महतो पक्षले आफूहरू नयाँ सरकार गठनको दौडमा नलाग्ने जनाएको छ। आज सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा आफू पक्षीय सांसदहरूको बैठकपछि संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष महन्त ठाकुरले आफूहरू विगतदेखि तटस्थ बस्दै आएको र अहिलेको अवस्थामा पनि त्यही रहेको बताएका छन्। उनीहरूले आफूहरू प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको विरोधमा नरहेको स्पष्ट पारेका छन्। अध्यक्ष ठाकुरले संविधान संशोधन गर्नका लागि 5 सदस्यीय कार्यदल बनाइएको र जसपाको तर्फबाट लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ल रहेको पनि जानकारी गराएका छन्। जसपा नेता राजेन्द्र महतोले आफूहरू पद र कुर्सीका लागि नलागेको बताएका छन्। जसपा आफ्नो माग र मुद्दाको पक्षमा मात्रै रहेको उनको भनाइ छ। नेता महतोले आफूहरू प्रधानमन्त्रीको दौडमा नरहेको स्पष्ट पारेका छन्। काभ्रे जिल्लामा आज 197 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 84 जना कोरोना मुक्त भएका छन्। स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख डाक्टर नरेन्द्र कुमार झाका अनुसार आज बनेपा नगरपालिकाका 66, धुलीखेल नगरपालिकाका 50, पाँचखाल नगरपालिकाका 71, भम्लो गाउँपालिकाका 1, महाभारत गाउँपालिका र मण्डनदेवपुर नगरपालिकाका 2-2 संक्रमित थपिएका छन्। यससँगै काभ्रेमा संक्रमित संख्या 6966 पुगेको छ भने निको हुनेको संख्या 4398 रहेको छ। सक्रिय संक्रमित मध्ये 2469 पुगेको छ। अस्पताल आइसोलेसनमा 119 जना र होम आइसोलेसनमा 2350 जना रहेका छन्। यसैबीच संक्रमणबाट पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धुलीखेल नगरपालिकाका 74 वर्षीय पुरूष र 52 वर्षीय महिला, बनेपा नगरपालिकाका 72 वर्षीय पुरूष रहेको डाक्टर झाले जानकारी दिएका छन्। यससँगै काभ्रेमा मृत्यु हुनेको संख्या 140 पुगेको छ। उनीहरूमध्ये 99 जना काभ्रेका रहेका छन् भने 41 जना अन्य जिल्लाका रहेका छन्। यो सँगै पछिल्लो 24 घण्टामा देशभर कोरोना संक्रमणबाट थप 177 जनाको मृत्यु भएको छ। 8607 जना संक्रमित थपिँदा 7890 जना संक्रमण मुक्त भएका छन्। अर्थ मन्त्रालयले केन्द्रीय, प्रादेशिक तथा जिल्ला स्तरीय अस्पतालहरूमा अत्यावश्यक उपकरण जडान गर्न 5.5 अर्ब रूपियाँ स्रोत सुनिश्चित गरेको छ। आज थप 13वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना तथा एसडीयू जडान गर्न अर्थले 17 करोड़ 87 लाख रूपियाँको सहमति दिएको छ। यससँगै यो साता मात्र कुल 5 अर्ब 51 करोड़ रूपियाँ भन्दा बढी रकम अस्पतालका लागि सहमति दिएको हो। स्वास्थ्य मन्त्रालयको सिफारिसमा अर्थले जिल्ला तथा प्रादेशिक अस्पतालहरूलाई रकम दिइरहेको छ। मन्त्रालयका अनुसार आज भक्तपुर क्यान्सर अस्पतालका लागि 2 करोड़, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका लागि 5 करोड़ 12 लाख 70 हजार, चरीकोट अस्पतालका लागि 1 करोड़ 55 लाख, जिरी अस्पतालका लागि 80 लाख, बाजुरा अस्पतालका लागि 75 लाख, बझाङ अस्पतालका लागि 1 करोड़ 55 लाख रूपियाँ बराबरको सहमति दिएको छ। अमेरिकाले नेपाललाई दिने सहायतामा वृद्धि गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले सामाजिक सञ्जाल ट्विटर मार्फत वैदेशिक सहायतामा वृद्धि गरिएको जानकारी दिएका छन्। अब अमेरिकाले नेपाललाई उपलब्ध गराउने वैदेशिक सहायता 5 अर्ब 84 करोड़ अर्थात 50 मिलियन डलर पुगेको उनले उल्लेख गरेका छन्। कोभिड-19 महामारी विरूद्ध घोषणा गरिएको सहयोग समेत जोडेर वैदेशिक सहायताको आकारमा वृद्धि गरिएको बताइएको छ। महामारी विरूद्ध चरणबद्ध सहायता उपलब्ध गराउने वचन दिँदै ब्लिङ्केनले सहायताको पहिलो खेप चाँडै आउने उल्लेख गरेका छन्। नेपाल स्थित संयुक्त राष्ट्रसंघ र यसका साझेदारीहरूले आपतकालीन कोभिड-19 योजना जारी गरेका छन्। साथै राष्ट्रसंघले आर्थिक रूपमा कमजोर व्यक्ति र समुदायका लागि अन्तर्राष्ट्रिय सहयोगको लागि समेत आह्वान गरिएको बताइएको छ। महामारीबाट प्रभावित सबैभन्दा प्रभावित समुदायका लागि 7,50,000 जनालाई आगामी 7 महिनासम्म सहयोग पुर्याउनका लागि एउटा आपतकालीन प्रतिकार्य योजना परिचालन गर्न 8 करोड़ 37 लाख अमेरिकी डलर बराबरको सहयोगका लागि आह्वान गरेका छन्। नेपाल सरकारको प्रतिकार्य प्रयासहरूलाई बल पुर्याउन आवश्यक सहयोगका महत्वपूर्ण क्षेत्रहरू समावेश गरिएको यस योजनालाई नेपाल मानवीय सहायता सम्बन्धी समूह र नेपाल सरकारको कोभिड-19 संकट व्यवस्थापन केन्द्रबाट अनुमोदित भइसकेको राष्ट्रसंघ कार्यालयले जनाएको छ। रेडियो गौरव 97 मेगाहर्जको साँझ 6 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम।
धराने कालो बंगुरको सेकुवा अब धुलीखेलमा, साथमा चिकन, बफ, मटन सेकुवा पनि पाइन्छ। लाङजाङ सेकुवा एन्ड थकाली भान्सा। मनोरम हिमालयको दृश्य अवलोकनसँगै स्वच्छ, शान्त र पारिवारिक वातावरणमा थकाली खाना, तोङबा सेकुवा, बटाई तथा रेस्टुरेन्ट आइटमको स्वाद लिन हामीलाई सम्झनुहोस्। अर्डर बमोजिम लोकल भाले र ढिँडोको व्यवस्था पनि रहेको छ।
हाम्रा सुविधाहरू:
अफिस, वित्तीय संस्था तथा कर्पोरेट संस्थाहरूको लागि एक हप्तासम्म उधारोको व्यवस्था।
रु 10,000 माथिको बिलिङमा 5% तथा रु 15,000 माथिको बिलिङमा 10% छुट
विद्यार्थी वर्गका लागि पिज्जा, चप्सी, बर्गर र सिजलर आइटममा 15% सम्म छुट। टेक अवे, डाइन इन तथा डेलिभरीको व्यवस्था।
तथा पर्याप्त पार्किङको सुविधा भएको।
एनिभर्सरी, गेट टुगेदर, बर्थडे, पास्नी, बेबी सावर आदि पार्टीका लागि विशेष सहुलियतको व्यवस्था। लाङजाङ सेकुवा एन्ड थकाली भान्सा, धुलीखेल 3, Mirabel Chowk. Phone number
011 49 12 20 98 41 51 71 71।
Facebook page मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
Fill the meat with food and drinks.
Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Telephone 014490555।
Email hotelcointl@gmail.com.
विश्रामपछि बाँकी खबरहरू। ललितपुर महानगरले पनि विद्यालयहरूलाई विद्यार्थीको आन्तरिक एवं वैकल्पिक विधिबाट मूल्याङ्कन गर्न निर्देशन दिएको छ। आज शिक्षा महाशाखा प्रमुख महेन्द्र बहादुर छेत्रीले सूचना जारी गर्दै भौतिक उपस्थितिमा परीक्षा गराउन सम्भव नभएकाले आन्तरिक मूल्याङ्कनको आधारमा गरिएको आएको नतिजा 25 गतेभित्र शिक्षा महाशाखामा पठाउन निर्देशन दिएका छन्। भीमदत्त नगरपालिका 12 ओदाली नजिक महाकाली नदीको बाढ़ीमा फँसेका 10 जना मजदूरको प्रहरीले आज उद्धार गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापा छेत्रीका अनुसार बाढ़ीका कारण फँसेका मजदूरलाई सकुशल उद्धार गरी सुरक्षित स्थानमा पुर्याइएको छ। नदीमा आएको बाढ़ीका कारण मजदूर फँसेको जानकारी पाउन साथ प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहको कमाण्डमा विपद व्यवस्थापन गुल्म महेन्द्रनगर इलाका प्रहरी कार्यालय गड्डा चौकीबाट खटिएको प्रहरी टोली र नेपाली सेनाको टोलीले उद्धार गरेको हो। बाढ़ीका कारण कुमार सैयद इबीजेबी निर्माण फमले सड़क निर्माणका लागि राखेका जेनेरेटर, एस्काभेटर लगायतका मेसिनमा क्षति पुगेको छ। निर्माण कम्पनीले कालोपत्रे गर्न बनाएको प्लान्ट तथा मेसिन गरी झण्डै 4 करोड़ बराबरको क्षति भएको बताइएको छ। प्रहरीले क्षतिको विवरण संकलनको कार्य भइरहेको जनाएको छ। धनुषा जिल्लाको धनौजी गाउँपालिका 4 स्थित भडरियाबाट सशस्त्र प्रहरीले लागू औषधसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही जिल्लाको जनकपुर उपमहानगरपालिका 1 सीताचोक बस्ने 28 वर्षीय अमित कुमार चौधरी रहेका छन्। पक्राउ परेका चौधरीलाई बरामद लागू औषधसहित आवश्यक कारवाहीको लागि नेपाल प्रहरीलाई बुझाइएको बताइएको छ। यसैगरी सप्तरी जिल्लाको राजगढ गाउँपालिका 2 स्थित सीमा इलाकाबाट जेठ 6 गते सशस्त्र प्रहरीले 15वटा नाइट्रोभेट ट्याब्लेट र एक बोतल डाइलेक्स नामक लागू औषधि सहित सोही जिल्लाको विष्णुपुर गाउँपालिका 1 बस्ने 21 वर्षीय शिवशंकर यादवलाई पक्राउ गरेको थियो। पक्राउ परेका यादवलाई बरामद लागू औषध सहित आवश्यक कारवाहीका लागि नेपाल प्रहरीमा बुझाइएको बताइएको छ। खबरमा अब विदेशको प्रसंग। गाजा क्षेत्रमा इजरायल र हमास विद्रोहीको युद्धविरामसँगै हमासका एक वरिष्ठ नेताले आफूहरूले इजरायलमाथि जीत हासिल गरेको दावी गरेका छन्। गाजामा आफ्ना समर्थकहरूसहित हजारौं मानिसलाई सम्बोधन गर्दै हमासका वरिष्ठ नेता अलिल अल हायाले आज यस्तो बताएका हुन्। उनले आमसभालाई देखाउँदै भाषणको क्रममा यसलाई विजयको उल्लास भएको प्रतिक्रिया दिएका छन्। उनले इजरायलको हवाई आक्रमणबाट ध्वस्त पारिएका गाजाका भवनहरूको पुनर्निर्माण गरिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। इजरायलले मे 10 देखि गाजा क्षेत्रमा निरन्तर हवाई आक्रमण गर्दा कम्तीमा 232 प्यालेस्टाइनी मारिएका छन्, जसमध्ये 65 जना बालबालिका थिए। त्यस्तै इजरायली आक्रमणमा 1900 जना घाइते भएका छन्। खबरको अन्त्यमा खेल प्रसंग। सन् 2023 को फिफा महिला विश्वकप फुटबलको मिति तय भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले महिला विश्वकपको नयाँ मिति तय गरेको हो। अस्ट्रेलिया र न्यूजील्याण्डमा संयुक्त आयोजना हुने महिला विश्वकप जुलाई 20 देखि अगस्त 20 सम्म आयोजना हुनेछ। विश्वकपको उद्घाटन न्यूजील्याण्ड अकल्याण्ड स्थित इडेन पार्कमा हुनेछ। फाइनल खेल सिडनी स्टेडियम अस्ट्रेलियामा हुनेछ। अस्ट्रेलियाको सिडनीसँगै मेलबर्न, ब्रिस्बेन, एडिलेड र पर्थमा खेलहरू हुने बताइएको छ। न्यूजील्याण्डको अकल्याण्ड, डुनेडिन, ह्यामिल्टन र वेलिङटनमा पनि खेल हुने बताइएको छ। यसअघि फ्रान्समा भएको विश्वकपको उपाधि अमेरिकाले जितेको थियो। रेडियो गौरव 97 मेगाहर्जमा साँझ 6 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्रीमा ओली र देउवाको दावी। राष्ट्रपति कार्यालयले सांसदको हस्ताक्षर अध्ययन गर्दै आज निर्णय हुने सम्भावना कम। सर्वोच्चले पदमुक्त गरेका 7 मन्त्रीको जिम्मा प्रधानमन्त्री ओलीलाई। नयाँ सरकार गठनको दौडमा आफूहरू नलाग्ने जसपा ठाकुर पक्षको भनाई। काभ्रेमा थप 197 जनामा कोरोना पुष्टि। देशभर 7,890 जना संक्रमण मुक्त। अस्पतालहरूमा अत्यावश्यक उपकरण जडान गर्न 5 अर्ब 51 करोड़ बजेट सुनिश्चित। इजरायलमाथि विजय हासिल गरेको हमासको दावी। ध्वस्त पारिएका गाजाका भवनहरूको पुनर्निर्माण गर्ने प्रतिबद्धता। र फिफा महिला विश्वकप फुटबल जुलाई 20बाट हुने। हवस् त, यिनै खबरहरूसँगै रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबर अहिलेलाई सकियो। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। रेडियो गौरवको फ्रिक्वेन्सी अनलाइन र हाम्रो पात्रबाट नियमित प्रसारणहरू सुन्दै रहनुहोला। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।